हजुर, सबैजनालाई नमस्ते। आज म तपाईँहरूलाई एउटा भिडियो चाहिँ एकदम सबैहरूको लागि सबैभन्दा एकदम इम्पोर्टेन्ट भिडियो बनाइरहेको छु। तपाईँहरूले चाहिँ यो ध्यान दिएर हेर्नुहोला। हामी चाहिँ अहिले मर्निङ आवरमा चाहिँ एकदम जिएफकेमा चाहिँ धेरै ट्राफिक, टर्मिनल 4मा जाँदा चाहिँ एकदम ट्राफिकमा पर्छौँ। तपाईँहरूलाई चाहिँ मैले एकदम आज सर्टकट बाटो, ट्राफिकमा नपरिकन चाहिँ सिधै टर्मिनल 4मा जाने बाटो आज मैले देखाउन गइरहेको छु। तपाईँले यो भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ, बल्ल तपाईँहरूले थाहा पाउनुहुनेछ है। जब हामीले डिपार्चरमा जाने बेला जस्तै हामी यहाँबाट राउन्ड लिन्छौँ र हामीले यहाँबाट चाहिँ अब फेरि डिपार्चर अराइभलमा जानलाई चाहिँ हामी उता डिपार्चरबाट चाहिँ ड्रप गरेर आउँछौँ। त्यस कारणले यो हाइवेमा चाहिँ लास्टै ट्राफिक हुन्छ। त्यसपछि टर्मिनल यताबाट बी एक्जिट हान्ने। त्यस कारणले यो बाटोमा चाहिँ एकदम ट्राफिक हुन्न, होइन? टर्मिनल बी हानेर चाहिँ सरर जाने। हेर्नुहोस्, त्यतातिर चाहिँ एकदम ट्राफिक छ। हाइवेमा चाहिँ एकदम हेभी ट्राफिक हुन्छ। यतातिर चाहिँ सबै अब टर्मिनल 4मा मात्रै फोकस गर्ने हुन्छन् मान्छे। र यता सर्भिस बाटो छ र यो साइडमा पनि छ र अर्को उतापट्टिको साइड पनि छ है, दुईवटा बाटो छ। तपाईँहरूले चाहिँ यो अब हाइवे चाहिँ एकदम ट्राफिक छ। तपाईँहरूलाई मैले देखाइरहेको छु, एकदम ध्यान दिएर सबै हेर्नुहोस्। त्यस कारणले सरर हामीले चाहिँ यो सर्भिस रोडमा चाहिँ लिएर चाहिँ आउने। हेभी ट्राफिक छ हाइवे पुरै। टर्मिनल 4, 5 यो दुईवटा उसमा जान्छ। एकदम 4, 5मा चाहिँ जान चाहिँ एकदम ट्राफिक छ हेभी। त्यस कारण यो बाटो एकदम खाली हुन्छ, किनकि सबै मान्छेले चाहिँ के गर्छन् भन्दा फोकस गर्छन् हाइवेबाट छिटो हुन्छ भन्छन्, तर सर्भिसको बाटो कतिलाई थाहा हुन्न, कहाँ जाने कहाँ। अब एकदम हेभी ट्राफिक छ होइन, गाडी एकदम मुभ भइरहेको छैन। अनि तपाईँको अनि उतापट्टिको साइडबाट पनि यस्तै सर्भिस रोड छ, त्यहाँबाट चाहिँ टर्मिनल मतलब एक्जिट सी हान्ने। त्यसपछि ट्राफिक एकदम हेभी छ। अब यता यो बाटो एकदम खुल्ला छ, तपाईँहरूले देखाइरहनु भएको छ। यो सर्भिस बाटोमा हान्ने। हेर्नुहोस्, अब त्यो उतापट्टिको बाटोमा हेर्नुहुन्छ भने लास्टै ट्राफिक छ। टर्मिनल 4 र 5मा जाने एकदम बिग हेभी ट्राफिक छ। त्यस कारणले तपाईँहरूलाई चाहिँ मैले एकदम यहाँ आएपछि अब हामी एक्जिटतिर हान्छौँ। यहाँ पनि हामी अलिकति अब जुन टाइम धेरै बचत भयो नि त उहाँदेखिको चाहिँ अहिले म ट्राफिकमा नपरेरै यहाँसम्म आएछु।